रोल भयो, एम्बुलेन्स आर्मीहरू खिच्नुहोस्, रोल भयो, जाउँ। दर्शक यति बेला हामी यो पशुपतिको विद्युत गृहमा आएका छौँ, यो शव गृहमा। र यहाँ चाहिँ नि काठमाडौँ एरियामा जसरी जुन कोरोना सङ्क्रमितहरूको मृत्यु भएको छ, यो ठाउँमा चाहिँ नि कोरोना सङ्क्रमितहरूको दाह संस्कार गर्ने ठाउँ र यहाँ नेपाली सेना लगायतका टोलीहरूले अनि स्वास्थ्यकर्मीको टोलीहरूले यहाँ चाहिँ नि मृतकहरूलाई श्रद्धाञ्जली दिएर सलामी अर्पण गरेर उनीहरूको दाह संस्कार गर्ने कार्यक्रमहरू तय भएको छ। आफन्तहरू भावविह्वल अवस्थामा हामीले देखिरहेका छौँ र यो एम्बुलेन्समा ल्याइएको थियो शव र यो काठमाडौँ उपत्यकामा भएको जुन कोरोना सङ्क्रमितहरूको मृत्यु छ र उनीहरूको शव व्यवस्थापन भने यस विद्युत गृहमा गर्ने गरिन्छ र स्वास्थ्यकर्मीहरू अत्यन्तै संवेदनशील घडीमा छौँ र आफन्तहरूको एक प्रकारले रुवावासी चलेको छ। यो निकै संवेदनशील घडीमा छौँ हामी। अब यो कोरोना सङ्क्रमणले यति बेला देशमा निकै ठुलो आतङ्कहरू मचाइरहेको अवस्था छ। यसबिचमा जसरी एकपछि अर्को गर्दै धेरै नेपाली जनताहरूले करिब 300 बढी नेपाली जनताहरूले जुन एउटा यो महामारीबाट ज्यान गुमाइसकेको अवस्था छ भने करिब 50,000को हाराहारीमा सङ्क्रमित थपिसकेको अवस्था छ र यो अवस्थामा नेपाली सेनाले अत्यन्तै अत्यन्तै उदाहरणीय काम गरिरहेको अवस्था छ र हामी यो पशुपतिको चाहिँ विद्युतीय शवगृहमा छौँ यति बेला र यहाँबाट जसरी कोरोना सङ्क्रमणबाट मृत्यु भएका जुन शवलाई यहाँ चाहिँ नि उनीहरूले अन्तिम सलामी अर्पण गरेर यहाँ अन्त्येष्टि गर्ने गरिन्छ र यो निकै निकै संवेदनशील घडीमा छौँ, निकै संवेदनशील क्षणमा छौँ हामी र यो अवस्थामा नेपाली सेनाहरू अगाडि बढिरहेको अवस्था छ र एम्बुलेन्स अगाडि बढेको अवस्था छ। निकै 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 नै संवेदनशील घडीमा हामी यहाँबाट तपाईँहरूमाझ यो काठमाडौँ उपत्यकामा जसरी कोरोना सङ्क्रमणबाट निधन भएका ती व्यक्तिहरूको कसरी दाह संस्कार गरिन्छ भन्ने यो एउटा उदाहरण, यो एउटा भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेको छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला र यो अवस्थामा निकै नै निकै नै निकै नै संवेदनशील घडीमा छौँ हामी र हामीले यहाँबाट एउटा चाहिँ भिडियो अपडेट गरेका छौँ। साँच्चीकै आज देश रोएको छ, नेपाली जनताहरू यसरी मर्नुपर्ने अवस्था सृजना भएको छ र यो रोगले कसैलाई छोड्दैन, कहिले सानो ठुलो भन्दैन र यो अवस्थामा एम्बुलेन्स र नेपाली सेनाको स्कटिङले जुन शवलाई ल्याइसके पश्चात यहाँबाट चाहिँ नि उनीहरू गइसकेको अवस्था छ र यहाँ सायद एक दुईजना आफन्तजनहरू आउनुभएको थियो र आफन्तजनहरू यति बेला फर्किने तयारीमा छन् र निकै निकै नै संवेदनशील घडीमा छौँ र यो काठमाडौँ उपत्यकाको हकमा यसरी यहाँ चाहिँ नि अन्त्येष्टि गर्ने कार्यक्रमहरू तय भएको छ र चाहिँ नि विद्युतीय शवगृहमा जति पनि मृतक छन् उनीहरूको अन्त्येष्टि गर्ने कार्यक्रमहरू यहाँ तय भएको छ र यो अवस्थामा केही आफन्तहरू आउनुभएको थियो र यी आफन्तहरूले पनि यहाँ छोडेर गइसक्नु भएको अवस्था छ। यो अवस्थामा निकै संवेदनशील घडीमा छौँ र यहाँबाट तपाईँहरूमा हामीले पल पलको ताजा जानकारी अपडेटहरू प्रस्तुत गरि नै रहनेछौँ। हामीलाई सक्दो सेयर गर्नुहोला, तपाईँको सल्लाह सुझाव कृपया छ भने कमेन्ट बक्समा राखिदिनु होला भन्न चाहन्छु। र पशुपतिको यो चाहिँ नि यो प्राङ्गणमा जुन विद्युतीय शवगृहमा हामी छौँ र यहाँ अहिले कोरोना सङ्क्रमितको श्रद्धाञ्जली एउटा चाहिँ अन्त्येष्टि गर्ने कार्यक्रम तय भएको थियो र यो लगभग विद्युतीय शवगृहमा हालिसकेको अवस्था छ र काठमाडौँ उपत्यकाको हकमा यहाँ गरिन्छ भने अन्य ठाउँमा पाए पर्ने ठाउँमा सुरक्षाकर्मीहरूले आफूलाई गरेर राख्ने एज नि जुन कार्यक्रमहरू तय भएको छ। साँच्चीकै संवेदनशील घडीमा छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला र यो यस्तो तरिकाले कुनै पनि नेपालीले मर्न नपर्छ, हामी यही कामना गर्दछौँ। हवस् त, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। क्यामेरामा सोनु लिम्बूको साथ म तपाईँहरूको अनुरोध बिदा हुन्छु। नमस्ते, धन्यवाद।
रोल भयो, खिच्नुहोस्, रोल भयो, जाउँ। दर्शक यति बेला हामी यो पशुपतिको विद्युत गृहमा आएका छौँ, यो शव गृहमा। र यहाँ चाहिँ नि काठमाडौँ एरियामा जसरी जुन कोरोना सङ्क्रमितहरूको मृत्यु भएको छ, यो ठाउँमा चाहिँ नि कोरोना सङ्क्रमितहरूको दाह संस्कार गर्ने ठाउँ र यहाँ नेपाली सेना लगायतका टोलीहरूले अनि स्वास्थ्यकर्मीको टोलीहरूले यहाँ चाहिँ नि मृतकहरूलाई श्रद्धाञ्जली दिएर सलामी अर्पण गरेर उनीहरूको दाह संस्कार गर्ने कार्यक्रमहरू तय भएको छ। आफन्तहरू भावविह्वल अवस्थामा हामीले देखिरहेका छौँ र यो एम्बुलेन्समा ल्याइएको थियो शव। र यो काठमाडौँ उपत्यकामा भएको जुन कोरोना सङ्क्रमितहरूको मृत्यु छ र उनीहरूको शव व्यवस्थापन भने यस विद्युत गृहमा गर्ने गरिन्छ र स्वास्थ्यकर्मीहरू अत्यन्तै संवेदनशील घडीमा छौँ र आफन्तहरूको एक प्रकारले रुवावासी चलेको छ। यो निकै संवेदनशील घडीमा छौँ हामी। अब यो कोरोना सङ्क्रमणले यति बेला देशमा निकै ठुलो आतङ्कहरू मचाइरहेको अवस्था छ। यसबिचमा जसरी एकपछि अर्को गर्दै धेरै नेपाली जनताहरूले करिब 300 बढी नेपाली जनताहरूले जुन एउटा यो महामारीबाट ज्यान गुमाइसकेको अवस्था छ भने करिब 50,000को हाराहारीमा सङ्क्रमित थपिसकेको अवस्था छ र यो अवस्थामा नेपाली सेनाले अत्यन्तै अत्यन्तै उदाहरणीय काम गरिरहेको अवस्था छ र हामी यो पशुपतिको चाहिँ विद्युतीय शवगृहमा छौँ यति बेला। र यहाँबाट जसरी कोरोना सङ्क्रमणबाट मृत्यु भएका जुन शवलाई यहाँ चाहिँ नि उनीहरूले अन्तिम सलामी अर्पण गरेर यहाँ अन्त्येष्टि गर्ने गरिन्छ र यो निकै निकै संवेदनशील घडीमा छौँ, निकै संवेदनशील क्षणमा छौँ हामी। र यो अवस्थामा नेपाली सेनाहरू अगाडि बढिरहेको अवस्था छ र एम्बुलेन्स अगाडि बढेको अवस्था छ। निकै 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 नै संवेदनशील घडीमा हामी यहाँबाट तपाईँहरूमाझ यो काठमाडौँ उपत्यकामा जसरी कोरोना सङ्क्रमणबाट निधन भएका ती व्यक्तिहरूको कसरी दाह संस्कार गरिन्छ भन्ने यो एउटा उदाहरण, यो एउटा भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेको छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला र यो अवस्थामा निकै नै निकै नै निकै नै संवेदनशील घडीमा छौँ हामी। र हामीले यहाँबाट एउटा चाहिँ भिडियो अपडेट गरेका छौँ। साँच्चीकै आज देश रोएको छ, नेपाली जनताहरू यसरी मर्नुपर्ने अवस्था सृजना भएको छ र यो रोगले कसैलाई छोड्दैन, कहिले सानो ठुलो भन्दैन। र यो अवस्थामा एम्बुलेन्स र नेपाली सेनाको स्कटिङले जुन शवलाई ल्याइसके पश्चात यहाँबाट चाहिँ नि उनीहरू गइसकेको अवस्था छ र यहाँ सायद एक दुईजना आफन्तजनहरू आउनुभएको थियो र आफन्तजनहरू यति बेला फर्किने तयारीमा छन् र निकै निकै नै संवेदनशील घडीमा छौँ। र यो काठमाडौँ उपत्यकाको हकमा यसरी यहाँ चाहिँ नि अन्त्येष्टि गर्ने कार्यक्रमहरू तय भएको छ र चाहिँ नि विद्युतीय शवगृहमा जति पनि मृतक छन् उनीहरूको अन्त्येष्टि गर्ने कार्यक्रमहरू यहाँ तय भएको छ। र यो अवस्थामा केही आफन्तहरू आउनुभएको थियो र यी आफन्तहरूले पनि यहाँ छोडेर गइसक्नु भएको अवस्था छ। यो अवस्थामा निकै संवेदनशील घडीमा छौँ र यहाँबाट तपाईँहरूमा हामीले पल पलको ताजा जानकारी अपडेटहरू प्रस्तुत गरि नै रहनेछौँ। हामीलाई सक्दो सेयर गर्नुहोला, तपाईँको सल्लाह सुझाव कृपया छ भने कमेन्ट बक्समा राखिदिनु होला भन्न चाहन्छु। र पशुपतिको यो चाहिँ नि यो प्राङ्गणमा जुन विद्युतीय शवगृहमा हामी छौँ र यहाँ अहिले कोरोना सङ्क्रमितको श्रद्धाञ्जली एउटा चाहिँ अन्त्येष्टि गर्ने कार्यक्रम तय भएको थियो र यो लगभग विद्युतीय शवगृहमा हालिसकेको अवस्था छ र काठमाडौँ उपत्यकाको हकमा यहाँ गरिन्छ भने अन्य ठाउँमा पाए पर्ने ठाउँमा सुरक्षाकर्मीहरूले आफूलाई गरेर राख्ने एज नि जुन कार्यक्रमहरू तय भएको छ। साँच्चीकै संवेदनशील घडीमा छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला र यो यस्तो तरिकाले कुनै पनि नेपालीले मर्न नपरोस्, हामी यही कामना गर्दछौँ। हवस् त, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। क्यामेरामा सोनु लिम्बूको साथ म तपाईँहरूको अनुरोध बिदा हुन्छु। नमस्ते, धन्यवाद।